नर्वे फिफा विश्वकपका लागि छनौट भएको छ। नर्वेले 28 वर्षपछि विश्वकप खेल्ने भएको छ। एर्लिङ हालान्डले 2 मिनेटको फरकमा 2 गोल गरेपछि आइतबार इटालीलाई 4-1 ले हराउँदै नर्वेले विश्वकप स्थान पक्का गर्यो। नर्वेले बिहिबार एस्टोनियालाई हराएपछि विश्वकप छनौट लगभग पक्का गरेको थियो। इटालीले छनौट हुन नर्वेलाई 9 गोलले जित्नुपर्ने बाध्यता थियो। खेलमा अग्रता इटालीले नै लिएको थियो। 11औं मिनेटमा पियो एस्पोसिटोले फेडरिको डिमार्कोको पासमा गोल गर्दै इटालीलाई अघि बढाए। त्यसपछि इटालीले धेरै आक्रमण गरे, तर पहिलो हाफमा अर्को गोल भएन। दोस्रो हाफ नर्वे र हालान्डकै नाममा रह्यो। एन्टोनियो नुसाले 63औं मिनेटमा गोल गर्दै खेल बराबरी गरे। त्यसपछि सहखेलाडी अस्कर बोबको क्रसमा हालान्डले 78 मिनेटमा गोल गर्दै टोलीलाई 2-1 को अग्रता दिलाए। हालान्डले 79 मिनेटमा दोस्रो गोल पनि गरे। यो सँगै उनले विश्वकप छनौटका 8 खेलमा 16 गोल गरेका छन्। इन्जुरी समयमा जोर्गेन स्ट्यान्ड लार्सनले पनि गोल गर्दै नर्वेको जित पक्का गरे। नर्वेले विश्वकप छनौट पार गरेसँगै हालान्डले आफ्ना बुबा अल्फ इङ्गे हालान्डको पाइला पछ्याउनेछन्। उनका बुबाले 1998 को विश्वकपमा नर्वेको प्रतिनिधित्व गरेका थिए। यता इटाली फेरि प्लेअफमा खेल्न बाध्य भएको छ। पछिल्ला दुई संस्करणमा इटाली प्लेअफमै रोकिएको थियो। 2018 विश्वकप छनौटमा स्विडेनसँग 1-0 र 2022 नर्थ मेसेडोनियासँग 1-0 को हारसँगै इटाली विश्वकप पुग्न सकेको थिएन। यता पोर्चुगल अर्मेनियालाई 9-1 ले हराउँदै 2026 को विश्वकप फुटबलको लागि छनौट भएको छ। पोर्चुगलका ब्रुनो फर्नान्डेस र जोआओ नेभेस दुवैले ह्याट्रिक गरे। अघिल्लो खेलमा आयरल्यान्डसँग पराजित भएपछि पोर्चुगललाई विश्वकप छनौट हुनका लागि यो खेल जित्नै पर्ने थियो। आयरल्यान्डसँगको खेलमा रातो कार्डको सामना गरेका क्रिस्टियानो रोनाल्डो खेल्न पाएनन्। खेलको सुरुवातमै रेनोटो भेइगाले फ्री किकबाट होल्डिङ गर्दै गोल गरे। अर्मेनियाले 18 मिनेटमा बराबरी गोल गरे पनि त्यसपछि खेल पुरै पोर्चुगलको नियन्त्रणमा रह्यो। रामोस, नेभेस र फर्नान्डेसले गोल गरेपछि पोर्चुगलले पहिलो हाफमा 5-1 को अग्रता बनायो। दोस्रो हाफमा फर्नान्डेसले अर्को गोल र पेनाल्टी मार्फत ह्याट्रिक पूरा गरे। नेभेसले पनि आफ्नो तेस्रो गोल पूरा गरे। अन्तिम क्षणमा फ्रान्सिस्को कोन्सेइसाओले गोल गरेपछि खेल 9-1 मा समाप्त भयो। अघिल्लो खेलको रातो कार्डका कारण रोनाल्डोले विश्वकपका पहिलो दुई खेल खेल्न पाउने छैनन्। अर्कोतर्फ इङ्ल्यान्ड 100% क्वालिफाइङ रेकर्ड सहित विश्वकपमा पुगेको छ। आइतबार अल्बानियामाथि 2-0 को जितसँगै थोमस टुचेलको टोलीले 8 मध्ये 8औं खेल जित्दै आगामी वर्ष हुने विश्वकपका लागि अप्रत्याशित रूपमा क्लिन सिट सहित आफ्नो स्थान पक्का गरेको हो। समूह के को अन्तिम खेल खेल्नु अघि नै इङ्ल्यान्ड विश्वकपमा छनौट भइसकेको थियो, तर अन्तिम खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्दै जितसहित समूह चरण समापन गर्यो। इङ्ल्यान्डका सर्वकालीन शीर्ष स्कोरर ह्यारी केनले 2 गोल गरे। यो सँगै उनले आफ्नो अन्तर्राष्ट्रिय गोल संख्या 112 खेलमा 78 पुर्याउँदै कीर्तिमान झन मजबुत बनाएका छन्। यस सिजन बायर्न म्युनिख र इङ्ल्यान्डका लागि सबै प्रतियोगितामा केनको गोल संख्या 18 खेलमा 25 पुगेको छ। संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने 2026 विश्वकपमा इङ्ल्यान्डलाई पुर्याउने लक्ष्यसहित गत वर्ष टुचेललाई मुख्य प्रशिक्षक नियुक्त गरिएको थियो। इङ्ल्यान्डले सन् 1966 पछि कुनै ठूलो उपाधि नजितेको अवस्थामा टुचेलले यो लामो प्रतीक्षा अन्त्य गर्ने विश्वास राखेको छ। गत दुई युरोपियन च्याम्पियनसिपमा फाइनल पुगिसकेको इङ्ल्यान्ड आगामी वर्षको विश्वकपमा त्यही अनुभवको बलमा प्रवेश गर्दैछ।